Hi guys.
आए।
हजुर नमस्ते।
अनि आज अब हाम्रो यात्रा कतातिर हुँदैछ अरे? आजको हाम्रो यात्रा?
आज हाम्रो यात्रा बाहिर छुट्टै अब एउटा साधारण होटलमा हामी जाँदैछौँ।
आज विशेष हाम्रो बिदाको दिन पनि, अनि हामी अब यसो दिनभरि कोठामा बस्यो बस्यो है, कोरोनाले गर्दाखेरि।
बिदाको दिन हो।
हुन त त्यति खासै जोखिम त न्यूनै भइसक्यो हाम्रो कोरियामा होइन। त्यही पनि अलिकति यसो सुरक्षित त भएर हिँड्नु पऱ्यो होइन। हामी तिनजना अब हिँड्दैछौँ, दुईजना साथीहरू काम गर्दै हुनुहुन्छ होइन, उहाँहरू पनि अहिले आउनुहुन्छ होला। अनि हाम्रो यहाँ साथीहरूले चाहिँ कोरोनाको बारेमा केही यसो सन्देशहरू दिन चाहन्छु भन्नुभएको कारणले गर्दाखेरि त्यसो भिडियो बनाउने जमर्को गरेको है। ल अर्जुन सर, ल भन्नुहोस् कोरोनाको बारेमा।
म चाहिँ भन्छु सर्वप्रथम सबैलाई नमस्कार।
हजुर हजुर।
म चाहिँ के भन्छु भने मैले बुझेअनुसार हाम्रो नेपालमा रहनुभएका विभिन्न बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कोरियाबाट पनि केही पाठ सिक्नुपर्छ। कोरियामा बिना लकडाउन कोरोना सत्य शून्य स्थितिमा झारेको छ। त्यसको लागि चाहिँ हामी आफै अनुशासित हुनुपर्दो रहेछ भन्ने कुरो यहाँबाट पहिलो नम्बरमा पाठ सिकाइरहेको छ। लकडाउनको बेलामा कोही पनि बाहिर ननिस्क्यौँ, बाहिर निस्किनु राम्रो पनि होइन,
हाम्रोमा त विशेष गरिकन यस्तो छ नि त, हाम्रोमा त एउटा कस्तो भने सरकारी संयन्त्र पनि कमजोर छ होइन।
कमजोर छ,
जस्तै अब यहाँनिर कस्तो भन्दाखेरि कतै हामी जानु पऱ्यो होइन, एउटा सिटीबाट अर्को सिटीमा जानु पऱ्यो भने हामीलाई त्यो बस चढ्नुभन्दा अगाडि नै होइन सबै हाम्रो टेस्ट गरिवरी मात्रै चढ्न दिन्छन् होइन।
सिस्टम।
चढ्न दिएपछि एउटा सिटीबाट अर्को सिटीमा फैलिने सम्भावना भएन, उताबाट आउने पनि त्यस्तै हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति यहाँको सरकारी संयन्त्रहरू पनि राम्रो भएको कारणले गर्दाखेरि होइन कोरियाले चाहिँ छिटै निर्मूल बनायो होइन।
अब यो त चाहिँ अब चाहिँ के विकसित देश हुनाले मात्रै यति गरेर होइन, सबैले काम पनि गरिरहेका छन्, अब अनुशासनमा रहेका छन्, आफ्नो ज्यानको सुरक्षा गर्नलाई विभिन्न भनौँ न साधनहरू अप्नाएका छन्, सरसफाइदेखि लिएर सबै कुराहरू होइन।
हजुर हजुर।
त्यही भएर यहाँ यसरी बिना लकडाउनकै सम्भव भएको छ भने अब हाम्रो देश भनेको अब एउटा के भनौँ अब विकासोन्मुख होइन देश
विकास
एकदम।
हो। र त्यहाँ सबै चिजको अब फेसिलिटीहरू अझ छैन, नभएको अवस्था छ। तपाईँहरूलाई थाहै छ भर्खरै अब त्यो यस्ता भाइरसहरू जाँच्ने, जाँच पडताल गर्ने मेसिनहरू पनि अब बाहिरबाट मगाएको अवस्था हो नि त अहिले, अनि पर्याप्त मात्रामा छैन।
त्यो पनि पर्याप्त मात्रामा छैन।
त्यही भएर सबभन्दा हामीहरूले बुझ्नुपर्ने कुरा के भन्दाखेरि अब आफै म्याक्सिमम् सचेत हुने हो होइन, सरसफाइमा बढी ध्यान दिने र चाहिँ यो पब्लिक डिस्टेन्समा चाहिँ बढी जोड दिने हो।
त्यही भएर चाहिँ हामी चाहिँ अलिक सचेत हुनुपर्छ होइन। हजुर। हजुर।
सकेसम्म भिडभाडमा जाने अथवा चाहिँ त्यस्तो रङ्ग रमाइलोहरू गर्ने कार्यक्रमहरूमा सहभागी नहुनेदेखि लिएर अब पब्लिक डिस्टेन्स त जरुरी हुन्छ नै। यसै कुरामा ध्यान दिनुभयो भने सायद सबै हामीलाई त्यति असर नगर्ला कोरोनाले। र चाहिँ हामी यहाँबाट सबै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो डर त्रासबाट मुक्त भएर यो रोगसँग लड्न अपिल गर्दछौँ।
जस्तो
जुन हामीले यहाँ देखिरहेका छौँ, यहाँ अब हामी यत्रो कोरोनाको महामारी सुरुमा फैलिएकै थियो, चीनपछि लगभग दोस्रो तेस्रो देश हो कोरिया। र चाहिँ यसले तत्काल नियन्त्रण गरेर अहिले अब शून्यमै लगभग झारेको अवस्था छ होइन।
शून्यमा
यही पाठ चाहिँ हाम्रो देशले र जनताहरूले सिक्न जरुरी छ। सामाजिक सञ्जालबाट अथवा न्युज च्यानलबाट तपाईँहरूले देखिरहनु भएको छ होला कोरियाको अवस्था बारेमा, हेर्नुपर्छ होइन।
हामी चाहिँ अब नेपालको बारेमा अहिले धेरै नै चिन्तित छौँ होइन। हाम्रो घर परिवार, अब हाम्रो राष्ट्र सबैभन्दा होइन, मातृभूमि प्रति हामी धेरै नै चिन्तित छौँ है। अब सबैजना मिलेर होइन त दाइ, सबैजना मिलेर यसको योसँग अब लड्नै पर्नेछ।
हो, मिलेर गर्नुपर्ने हो।
अब यसको विकल्प पनि केही छैन।
तपाईँ हामी आफै मिल्नुपर्ने हुन्छ, हामीले आफै अनुशासित हुनुपर्ने हुन्छ। किनभने धेरै विकसित राष्ट्रहरूमा कोरोनाको महामारी हुँदाखेरि पनि लकडाउन गरेको छैन, किनकि अर्थतन्त्र नै बलियो आधार हो देशको।
अनि छ नि
यो हामीले बुझेर पनि
ठिकै छ, त्यो
अर्को कुरा छ नि हाम्रो विनितजी, अर्को कुरा के छ भन्दाखेरि
बाध्यतावश हाम्रो देशले लकडाउन गर्नु परेको छ।
होइन, त्यो कुरामा नजाउँ।
मेरो विचारमा जस्तै कि मैले के भन्न चाहन्छु भने जस्तै अब हट्टाकट्टा मान्छेहरू र भर्खरको मान्छेहरूलाई भन्दा पनि अब हाम्रा वृद्ध बाआमै बढी जोखिममा हुने हुनाले उहाँहरूको जीवन रक्षाको लागि पनि हामी एकदमै अनुशासन भएर चाहिँ बस्नुपर्छ।
अब
अनि जो चाहिँ इम्युनिटी पावर कम भएका मान्छेहरू हुन्छन् तिनीहरूलाई चाहिँ बढी असर गर्ने चाहिँ देखाएको छ होइन। त्यही भएर चाहिँ उहाँहरूलाई हामीले संरक्षण गर्न हाम्रो कर्तव्य हो होइन। यो महामारीबाट जसरी पनि हामीहरू जोगिनुपर्छ।
यो लकडाउन भन्ने कुरा चाहिँ मलाई चाहिँ साधारण लाग्छ। अब ठिक हो, अब हामी चाहिँ कस्तो भन्दा हामी रह्यौँ भने न अर्थतन्त्रले पनि सबै कुरा हुन्छ होइन।
हजुर हजुर,
हामी नै रहेनौँ भने त्यो अर्थतन्त्रको के आश गर्नु होइन।
एकदम ठिक हो।
त्यो कारणले गर्दाखेरि हामी आफै सचेत हौँ, सजग भएर बसौँ है। सरकारले भन्ने कुराहरूलाई पालना गरौँ है।
र अर्को कुरा के देखिन्छ भन्दाखेरि जस्तै अब लकडाउन नेपाल बन्दको कार्यक्रम जस्तै अब बिहान 9 बजे 10 बजेदेखि 5 बजेसम्म चाहिँ घरभित्रै बस्ने, 5 बजेपछि चाहिँ घर चाहिँ भिडभाड गर्ने त्यस्ता त्यस्ता ठाउँहरू अथवा त्यस्ता न्युजहरू पनि आइरहन्छ होइन। पुलिसले भाटा हान्ने, यो त अब एउटा के भन्दाखेरि हामी अनुशासन नभएको एउटा यसले के बताउँछ भन्दा हामी अनुशासन होइन्छौँ अझै होइन, अनुशासनभन्दा बाहिर रहेछौँ हामी, केही चिजबाट चाहिँ उ गरेका छैनौँ भन्ने जस्तो देखाएको छ।
हामी त त्यस्तो
त्यही भएर सबैलाई चाहिँ के अपिल गर्छु भन्दाखेरि यो चाहिँ कुनै पार्टी अथवा कुनैले बन्द गरेको त होइन, त महामारीको रूपमा आएको रोगलाई नियन्त्रण गर्नलाई सरकारले चालेको कदमलाई हामीले यसलाई राम्रो ठान्नुपर्छ होइन, यसलाई राम्रो रूपले हेर्नुपर्छ यसलाई होइन।
हवस् त है। अब यति भन्दै हामी बिदा लिन चाहन्छौँ होइन। हामी आफ्नो देशमा अहिले फैलिएको यो भाइरसप्रति हामी धेरै नै धेरै धेरै नै चिन्तित छौँ है। स्वस्थ रहनुहोस् है, सुरक्षित रहनुहोस्।
सुरक्षित रहनु होला।
हस् त, धन्यवाद। जय नेपाल।